मा धेरै धेरै स्वागत छ।
धन्यवाद।
तपाईको नामले धेरै चिज परिचय दिन्छ। लालबाबु पण्डित सिराहा सर्लाहीमा जन्मिनुभयो।
म सर्लाहीमा जन्मेको हुँ।
हजुर।
सर्लाहीमा जन्मेर बाल्यकाल सर्लाहीमा नै क ख ग घ सिक्दै गरेको म सर्लाही हो। त्यसपछि म सर्लाहीदेखि बाहिर म तानसेन पाल्पा पुगेँ। त्यतिखेर बाटो पनि त्यति बनेको थिएन। भारतको बाटोबाट चाहिँ गोरखपुर नौतनमा हुँदै भैरवा बुटवल हुँदै त्यतिखेर चाहिँ सिद्धार्थ राजमार्ग बनिरहेको थियो। कहीँ गाडीमा, कहीँ पैदल, कहीँ डोकोमा। मलाई डोकोमा खोला तार्दै, झुम्सा खोला तार्दाखेरि चाहिँ मलाई डोकोमा हालेर चाहिँ खोला तारिएको थियो र त्यसरी म तानसेन पुगेको थिएँ।
जम्सा सर्लाहीको त्यो गर्मी, तानसेनको त्यो चिसो,
चिसो ठाउँमा पुगेँ।
त्यहाँ चाहिँ किन पुग्नु भएको थियो तानसेनमा?
मेरो दाजु त्यहाँ त्यतिखेर ओभरसियर हुनुहुन्थ्यो, भर्खर एक वर्ष भएको थियो जागिर खाएको। दाजु र भाउजू सहित मलाई यो गाउँमा पढ्दैन अनि बरु पढाउनु उतैसँगै लिएर जाने पढाउने भनेर मलाई लिएर जानुभएको। त्यहीँनिर सिद्धार्थ राजमार्ग बन्दै गरेको बेलामै त्यो एउटा चाहिँ रसियन गाडी हुन्थ्यो, जिप जस्तो, त्यसमा चढेर गएको। अलिकति बाटो तल गएपछि गाडीबाटै भाउजू लड्नुभयो र त्यतिखेर त सामान्य स्पिड नभएकोले गर्दा सामान्य चोट मात्रै लाग्यो र त्यसरी चाहिँ म तानसेन पुगेको। भाषा, नेपाली भाषा जिरो थियो र एक वर्ष जति म चाहिँ भाषा सिक्नेदेखि लिएर अनि एक क्लासदेखि 5 क्लाससम्मको किताब पनि मैले चाहिँ घरमै ल्याएर पढ्ने गरेर अनि 2026 सालमा, यो 25 सालमा म गएको थिएँ दसैँपछि, अनि 2026 सालमा म चाहिँ स्कुल पद्म पब्लिक बहुद्देशीय हाई स्कुल त्यहाँ थियो, सबभन्दा ठुलो त्यहीँ थियो। त्यसमा मैले जाँच दिएर एकैचोटि 6 क्लासमा भर्ना भएर पछि त्यहीँबाट 2031 सालमा एसएलसीको जाँच दिएर अनि म चाहिँ काठमाडौँ फेरि थापाथली क्याम्पस पढ्न, इन्जिनियरिङ पढ्न आएको।
त्यो बेला इन्जिनियरिङ पढ्न कतिको सजिलो थियो? अहिले त अलिक गाह्रो छ क्यारे।
त्यतिखेर चाहिँ ब्याचलर लेभल नेपालमा छँदै थिएन। ब्याचलर लेभल पढ्नको लागि विदेशै जानु पर्थ्यो। मेरो पहिलो चाहना थियो चाहिँ त्यहाँ हेल्थ असिस्टेन्टको पढाइ चाहिँ महाराजगञ्जमा हुन्थ्यो, टिचिङ हस्पिटल छ त्यहाँ। मैले त्यहाँ नाम पनि निकालेँ, सबै चिज गरेँ। तर त्यतिखेर के थियो भने भर्ना हुनको निम्ति अलग्गै इन्टरभ्यू पनि दिनु पर्थ्यो। अलग्गै इन्टरभ्यू दिनुपर्ने भएकोले गर्दा म त इन्टरभ्यू दिन गएँ। 5 जना लेडिज डक्टरहरू इन्टरभ्यू लिन बस्या रहेछ। केही सोध्लान् भनेको त भाइ पुड्को छ, त्यसकारण डाक्टर हुँदैन भनेर त्यहीँदेखि बिदा गरिदिएपछि मलाई 4-5 वर्ष जति चाहिँ म चाहिँ लेडिज चाहिँ देख्नै नहुने स्थिति चाहिँ म एलर्जी नै भयो।
देख्यो कि हान्यो जस्तो लाग्ने।
अझै देखेपछि देख्नै नपरोस् भन्ने जस्तो पनि एलर्जी चाहिँ भएर पछि म चाहिँ थापाथली क्याम्पसमा म चाहिँ मेकानिकल इन्जिनियरिङमा चाहिँ त्यतिखेर सर्टिफिकेट लेभल यहाँ चाहिँ गरे हो।
त्यहाँ चाहिँ हाइटको असर नपर्दो रहेछ मेकानिकल इन्जिनियरतिर।
अब त्यो पनि नक्कली कुरा रहेछ नि, त्यो हाइटको डाक्टरलाई के को हाइटको आवश्यकता पर्दो रहेछ र, त्यो नक्कली कुरा रहेछ के। अलिअलि मधेस मधेसको देख्यो, अलिअलि कालो कालो देख्यो, अनि त्यसलाई यतिको भनिदिएपछि पुगिहाल्छ नि भनेर भनिदिए। आफ्नो गरिमा बिर्से, आफ्नो मर्यादा बिर्से उनीहरू।
ती डक्टरहरू को थिए सम्झिनुहुन्छ?
अब त्यतिखेर को थिए को थिएन, अनुहार चाहिँ लेडिजहरू थिए, नाम हेर्ने कुरो पनि भएन। अब उनीहरू इन्टरभ्यू लिनेहरू थिए, म दिने थिएँ।
के गरी अहिले ती डक्टरहरू भेट्नुभयो भने चाहिँ
अहिले मलाई कहिलेकाहीँ एउटा कुरा लाग्छ चाहिँ म हाई स्कुल पढ्दा मित लगाएको थिएँ आफ्नै नामको एकजना चौधरी साथीसँग। तिनी चाहिँ रूपन्देहीकै मान्छे हुन्। हाई स्कुल टोटल पढिसकेपछि म पछि पोलिटिक्समा आउँदाखेरि चाहिँ मलाई हतार पतार काठमाडौँमा पक्रिन नसक्ने। त एक दिन के भएछ भने त्यसैले मलाई पक्रियो, मितले पक्रियो, किनभने उसले मेरो आनी बानी सबै हाई स्कुलको थाहा थियो, मितै लगाएको पक्रियो, त्यो पनि सिंहदरबारबाट पक्रियो।
सबै थाहा थियो।
त्यसपछि बौद्धल आइसकेपछि मैले तिनलाई यति धेरै खोज्न चाहिँ खोजेँ, तर तिनी चाहिँ कहीँ फेला पारेन, रिटायर भएर कहाँ पुगेको थियो होला, त्यति रिस उठ्या थियो मलाई। तर के हुन्छ भन्दाखेरि अब एउटा समय थियो, एउटा परिस्थिति थियो, अब अर्को कुरा जिन्दगीभरि त्यही कुरा बोकेर हिँड्नु त परेन, तर लागेको त्यही बेला हो। म उनीले पक्रेपछि म चाहिँ 96 दिन काठमाडौँको हनुमान ढोकामा बस्नु पर्यो। पछि म 9 महिना अर्को चाहिँ सेन्ट्रल जेलमा बस्नु पर्यो। त्यो बेला नै म जेलभित्रको जेल सेल भन्छ, जहाँ कि एउटा चाहिँ सानो एरियामा चाहिँ दिसा पिसाब सबै खानपिन सबै खुल्लामै राखेर गर्नुपर्ने, त्यहाँ चाहिँ 7 दिन बस्या म।
गोलघर
अब कति रिस उठ्यो होला त, होइन, उनकै कारण हो नि त।
हो।
त्यतिखेर मलाई थाहा थिएन।
त्यो मितलाई भेट्या भए चाहिँ के गर्नुहुन्थ्यो होला त?
अब अलिअलि त मुख चलाइहाल्थे है, अरू त के गर्ने, हामी पनि मानवाधिकारवादी नै भएकोले गर्दाखेरि अरू के गर्ने। तर एउटा कुरा के हो भने मलाई पनि त्यतिखेर के थियो भने नेपालमा महिला पुलिस हुन्छ भन्ने थाहा थिएन। अनि चाहिँ उनले इसारा गर्यो, मसँग त्यतिखेर सेक्युरिटी गार्ड पनि थियो, एक्स आर्मी थियो, त्यसले 5-7 जनालाई त ढाल्न सक्ने नै थियो। त्यतिखेर चाहिँ इसारा गरौँ हान्न भनेपछि पिकेको पहिला ड्रेस थियो नि, जोगिनी किसिमको ड्रेस थियो नि सुन्तले रङको, त्यो लगाएको मान्छे आए, मलाई चिने होला विद्यार्थी हुन् भनेर ठाने।
हो हो
एउटाले घाँटीमा पक्र्यो, दुईटाले हात पक्र्यो। अब केटी मान्छे भर्खरकोलाई 20-21 वर्षकोलाई हान भन्ने हो भने त अर्को तरङ्ग उत्पन्न हुन्छ। त्यो पनि ठाउँ कहाँ हो भने सिंहदरबारभित्र त्यतिखेर खुल्ला थियो, अहिले एउटा तोप अगाडितिर राखिराखेको हुन्छ नि सोभिनियर, हो त्यही तोपको छेउमै हो।
हो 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 हो।
अनि पछि चाहिँ आज बल्ल चाहिँ ठुलो मान्छे पक्रिनु पाएँ, यति भए त मेरो एक प्रमोसन त भयो नि भनेर आउँदाखेरि त मितै आइरहेको
ए
है। त्यस्तो हुन्छ जीवनको घटनाहरूमा।
तपाईँ अनि सर्लाहीमा जन्मिनुभयो, पाल्पा पढ्नुभयो, कम्युनिस्ट राजनीतिमा चाहिँ कहाँबाट कसरी आइपुग्नुभयो? खास गरी रौतहट चाहिँ पहिल्यैदेखि कम्युनिस्टहरूको लागि अलिक बढी परिचित, त्यहाँबाट अलि धेरै कार्यकर्ता नेता उत्पादन भएको ठाउँ भन्छन् क्यारे मधेसमा। सर्लाही जस्तो जिल्लामा जन्मिनुभयो, पाल्पा गएर कम्युनिस्ट आन्दोलनमा चाहिँ कहाँबाट कसरी त्यहाँ आइपुग्नुभयो?
अब मैले हाई स्कुलमा हुँदाखेरि तानसेनमै 2028 सालमा राधिकापुरको बाटो चाहिन्छ, मैले कहाँ हो राधिकापुर थाहा छैन, नारा चाहिँ लगाएर पुरा बजार घुमेको थिएँ। पछि पो थाहा पाएँ बङ्गलादेश काकरभिट्टाको बाटो चाहिँ जुन उता बङ्गलादेशमा राधिकापुर रहेछ, तर त्यो हिँड्या हो। त्यसपछि म राजनीतिसँग त मेरो अरू कुनै ऊ भएन। म पास गरेर यहाँ आइसकेपछि म थापथली क्याम्पस पढ्ने बेलामा एक दिन सायद 33 सालमा होला, म चाहिँ आज साथीहरू जाउँ न एउटा ठुलै मान्छेलाई चाहिँ ठुलै अपराधीलाई सर्वोच्च अदालतमा ल्याउँदैछ, हेर्न जाउँ भने को हो भनेको, ए देशद्रोही मान्छे हो भने को हो भनेको बीबी कोइराला भनेर चाहिँ भने। अब त्यहाँ चर्चा त त्यसरी चल्यो, आफू त राजनीति नबुझेको मान्छे। त्यसपछि सर्वोच्च अदालत गयौँ, धेरै भिड भएकोले त्यो जुन त्यतिखेर दुई तल्ला मात्रै थियो सर्वोच्च अदालत, त्यो माथि तलमा गएको तलै भत्केला कि जस्तो गरिकन भएपछि आज नल्याउने रे भनेपछि हामी फर्क्यौँ। त्यसपछि मतलबै पनि भएन न। अनि अब क्याम्पसबाट मैले चाहिँ क्याम्पसमा पनि मैले राजनीति गरेको होइन है, खालि हेर्न मात्रै जाँदाखेरि एउटा पाटो हो। अनि म 2035 सालमा 34 सालको अन्तिमतिर रिजल्ट निक्ल्यो पास भएर। अनि चाहिँ म 35 सालमा विभिन्न ठाउँ जागिरको एप्लाई त गर्ने कुरा भयो। अनि पहिल्यै चाहिँ मलाई सर्टिफिकेट हेर्न साथ बालाजुमा, जहाँ कि बालाजु यन्त्रशाला नाम थियो, त्यो स्विसहरूसँग जोडिएको प्रोजेक्टै थियो। त्यहाँ चाहिँ बिजुली निकाल्ने टर्बाइन र अरू थियो, टर्बाइन मुख्य रूपमा थियो त्यतिखेर। नेपालको टर्बाइन त्यतिखेर भुटानतिर पनि जाने, देशभरि पनि जाने, अन्य देशमा पनि जाने थियो।
35 साल।
अनि त्यहाँ म काम गर्न थालेँ। काम गर्न थालेको एक महिना पनि बित्या थिएन कि त्यहाँको जेनरल म्यानेजर चाहिँ राणा थरको थियो, एकदम हिरो खालको। अनि आए तिमीले काम गर्न सक्दैनौ, राजीनामा दिनुपर्छ तिमीले भने। अनि मलाई चाहिँ के फिल भयो भने अलिअलि हेप्यो कि क्या हो भन्ने फिल भयो। फिल भएपछि मैले राजीनामा दिनेको कुरा त भएन, मैले शक्ति निर्माण गर्नुपर्छ भन्ने त्यसपछि आयो। शक्ति निर्माण गर्नुपर्छ भन्ने आएपछि मैले त्यहाँ आफू काम गर्ने ठाउँमा शक्ति निर्माण गर्दै गएँ। त पछि यस्तो स्थिति भयो कि उसले राजीनामा भन्न पनि नसक्ने स्थिति भयो। यो शब्द भनेको 1.5 वर्षपछि उनलाई नै त्यहाँ काम गर्ने वातावरण मैले हुन दिइनँ, पछि उनी राजीनामा दिएर हिँडे।
तपाईँ जतिको यतिको शालीन मान्छे त्यस्तो पनि हुनुहुन्थ्यो, त्यो पनि रूप थियो तपाईँको?
अब इगो जागेर आयो, इगो जागेर आयो, मलाई भित्रैदेखि इगो जागेर आयो भने म भिड्न थाल्छु।
ए, अनि त्यसपछि?
त्यसपछि म जुन घरमा डेरा बस्थेँ त्यो नेवार कम्युनिटीकै मान्छे थियो। अनि तरकारी बेच्न आउँछ नि, एक दिन चाहिँ म बसेको घरको चेलीले चाहिँ तरकारी बेच्न आउने मान्छे को हो भनेर चाहिँ भन्दाखेरि त्यहाँ उनको परिवारकोहरूले पनि सोद्धाखेरि मनुमको मर्स्या ख भने, मान्छे होइन मधिसे हो भनेपछि त्यसले पनि मलाई चाहिँ एकदम घोच्यो। त्यसपछि भन्नेलाई चाहिँ मैले तल बोलाएर दुई चार चर्कन दिएँ, आफू बस्ने घरपट्टिकै छोरी नै लाई दिएँ।
ए
तिनी चाहिँ 9 क्लासमा पढ्थिन्। दुई चार चर्कन दिएर पक्रेर लगेर बाबुआमाको सामु भने यिनलाई मैले कुटेँ, यो भने बापत कुटेको हो, त्यस कारणले सम्झाइदिनु भने। अनि बुवा आमाले मलाई पनि माया एकदम गर्ने भएकोले गर्दाखेरि चाहिँ नानु अब नभन्नु, नभए फेरि कुट्छ नि भनेर चाहिँ भने। त्यो परिवारमा एकदम मलाई पनि माया गर्ने, मैले पनि माया गर्ने परिवार थियो। कतिसम्म माया भने त्यो घरपेटी चाहिँ वीर हस्पिटलमा अन्तिम सास फेर्न लाग्दाखेरि आफ्नो छोराछोरी पनि सबै भागे, तर म चाहिँ अन्तिम साससम्म पनि कुरेर बसेको मान्छे, माया गर्ने। त त्यो ती चेलीसँग म मन्त्री भएपछि पनि म उनलाई खोज्दै गएँ, यसो हुन्छ नि म चाहिँ मन्त्री भएको छु भनेर फोन गरेर अहिले पनि उनको श्रीमान, उनको छोरीहरू उनीसँग पनि केही अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्छन्, मैले पनि के छ हालखबर भनेर गर्छु भन्ने हो भने कहिलेकाहीँ त्यसरी पनि हुन्छ है। त्यसले गर्दाखेरि एकतिर विभेदको कुरा, अर्कोतिर त्यही विभेदले गर्दा हेपाइको कुरा, अनि त्यसले पनि मलाई घोच्दै घोच्दै गयो। अनि सामाजिक परिवर्तन गर्नु त जरुरी छ भनेपछि म नेता भइसकेपछि पार्टीले मलाई खोज्या हो। म नेता भइसकेपछि म आफू काम गर्ने ठाउँमा भोटिङ गराएर 85% भोट ल्याएर अनि म त्यहाँको सभापति भएँ पहिलोचोटि। त्यो पञ्चायत कालमै हो।
त्यसपछि त मुभमेन्टमाथि मुभमेन्ट हुन थाल्यो।
जस्तै यहाँले भन्नुभयो नि केही बन्नको लागि कतै न कतै ठोकिनु पर्ने रहेछ भन्ने मनसायले यहाँले जुन अभिव्यक्ति दिनुभयो, यो भन्दै गर्दा यहाँले भूमिगत जीवन पनि बिताउनु भयो।
बिताएको।
त्यति बेला तपाईँले नाम श्रवण कुमार, त्यसै गरी रामेश्वर भन्ने ती नामहरू अहिले त्यो नामले चिन्ने कोही साथीहरू छन् यहाँका
अब त्यतिखेर मेरो श्रवण अनि भोला, रामेश्वर चाहिँ राय चाहिँ खुला नामको रूपमा मैले जब पार्टीले निर्णय गर्यो चाहिँ जनपक्षीय उम्मेदवार उठाउने, त्यसपछि उनलाई बोकेर को जाने भनेपछि नाम चेन्ज गरेर म गएको हुँ।
होला? भनेको लालबाबु नाम पहिला जन्मेको हो कि अथवा श्रवण कुमार यो हुँदै हुँदै लालबाबु जन्मिया हो?
मेरो थरी होइन, मेरो बचपनदेखिको नाम लालबाबु पण्डित नै हो है। म भूमिगत हुँदाखेरिको नाम चाहिँ जन्मेको श्रवण पनि हो, भोला पनि हो, त्यसपछि रामेश्वर पनि हो, अर्को 50 पनि थियो।
50।
त्यतिखेर टेलिफोनमा चाहिँ कुरा गर्दाखेरि कसैले 50 भनेर भन्यो भने मात्रै मलाई दिने, र यो 50 भन्ने कोड चाहिँ मदन भण्डारी कमरेडलाई थाहा थियो कि मलाई थाहा थियो। दुईटाको बिचमा कुरा हुँदाखेरि चाहिँ जबसम्म 50 भन्दैनन् तबसम्म कुरा हुँदैन। 50 भनिसकेपछि अनि मदन कमरेडको फोन हो, हामी दुईको बिचमा मात्रै हुन सक्ने त्यतिखेर लाइनमा थियो। किनभने म चाहिँ विभिन्न सेन्टरहरूमा जुन टेलिफोनहरू थियो बस्ने, त उनीहरूलाई चाहिँ 50 भनेर आयो भने दिनु, नभए नदिनु भने। अब त्यो 50 त अरूलाई धेरै थाहा थिएन, अनि त्यस कारण उताबाट भन्न साथै म 50लाई कुरा गर्न चाहन्छु भनिसकेपछि त्यो मलाई आउँथ्यो, नभए अहिले हुनुहुन्न भन्नुहुन्थ्यो। यतिखेर बोलाइदिनु भनेपछि त्यतिखेर चाहिँ मलाई खबर हुन्थ्यो।
सम्पर्क सूत्रको रूपमा 50 थियो।
अब विभिन्न कोड नामहरू हो त्यो, यी सबै भनेको उपनामहरू हो, कोड नामहरू हो, जसले गर्दाखेरि त्यो पञ्चायती कालमा एकअर्काको बिचमा चाहिँ सम्पर्क कायम रहोस्, दुश्मनले चाहिँ यो थाहा नपाउन् भन्ने।
सम्पर्क कायम रहोस्। त्यो बेलाको दुश्मन भने प्रहरी प्रशासन।
प्रहरी प्रशासन भनौँ आफ्ना विरोधी।
हजुर, यो घुसकाण्डको जुन अहिले विषय निकै चर्चामा पनि छ होइन, घुसकाण्डको अडियो बाहिर आएपछि हाम्रो सङ्घीय मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभयो, दबाबमा वा नैतिकताले। यो नेपाली राजनीतिमा चाहिँ किन नैतिकता धेरै देखिँदैन?
अब एउटा त म पहिले पनि भन्या हुँ, यहाँहरूले सुन्नुभयो होला कि राजनीतिक मान्छे चाहिँ यदि अपराधी निक्लिन्छन् भने, यदि भ्रष्ट निक्लिन्छन् भने सर्वसाधारणलाई लाग्ने कानुनभन्दा 10% बढी चाहिँ लाउनुपर्छ, थप्नुपर्छ भनेर मैले भन्या हुँ। दोस्रो अर्को कुरा पनि मैले के भन्या हुँ भने कि प्रमाणित हुन्छन् भने हामीले त फाँसीको सजाय दिन नपाउने छ हाम्रो कानुन, तर यो खुला मञ्च जुन छ नि टुडीखेल, त्यहाँ एउटा पिंजरा बनाऊ र त्यो पिंजरामा चाहिँ राखिदिउँ न, दिनमा चाहिँ कति 4 घन्टा 5 घन्टा 7 घन्टा कति राखिदिनु पर्ने हो, राखिदिउँ र जनतालाई देखाउँ। पेरुमा गोन्जालोलाई गरेको थियो नि, गोन्जालोलाई गरेको थियो। के हुन्छ भने यी मान्छे गलत हुन् भनेपछि तिनमा मुखमा थुक्न थाल्छन्, घृणा गर्न थाल्छन् है, मार्न चाहिँ नदिने, तर समाजबाट यसरी अपमानित गरिदिने कि त्यो दशौं पुस्तासम्म पनि उसको चाहिँ कुनै पुस्ताले त्यो हेरेर बुझेर सुनेर त्यो अपराधतिर नजाओस् भन्ने हो मेरो मान्यता। अब जहाँसम्म अहिलेको कुरा भन्नुहुन्छ भने त्यो अडियो काण्ड आएको छ, अडियो प्रमाणित हो भने चाहिँ दण्डित गर्नुपर्छ, दण्डित गर्नुपर्छ, त्यसमा मेरो कुनै। अब अर्को कुरा आयो नैतिकताको कुरा हो भने नैतिकता आफ्नो कुरा हुन्छ, अरूको अरूले आफ्नो नैतिकता चाहिँ पालना गरिदिनुहोस्, तपाईँ नैतिक बनिदिनुहोस् भन्नुभन्दा नैतिक म नैतिक मान्छु भनेर चाहिँ गर्ने कुरा चाहिँ प्रमुख हो। त जुन अडियो आएको छ अहिले मैले हिजो पनि हेरेँ, प्रधानमन्त्रीज्यूले पनि त्यसमा चाहिँ केरकार गरिराख्नु भएको छ, बुझिराख्नु भएको छ। यस्तो कुरामा धेरै लामो लाउनु हुँदैन, लामो लाउनु हुँदैन। यदि थोरै 1% अंश पनि छ भने, 1% अंश पनि त्यसमा प्रमाणित हुन्छ भने उहाँलाई तुरुन्त चाहिँ बर्खास्त गरेर अनि अख्तियारमा पनि मुद्दा गएको छ भन्ने मैले सुनेको छु।
कारबाही प्रक्रिया।
अख्तियार ढिलो होइन, ढिलो होइन, छिटो दण्डित गर्ने उपाय निकाल्नुपर्छ। छुट 0.1% पनि कसैलाई दिनु हुँदैन। यो राजनीतिक नेता ठुलो हो कि सानो हो भन्ने होइन, राजनीतिक नेताहरूलाई त थपेर अझै दण्ड गर्नुपर्छ भन्ने मान्यता, किनभने उनले त समाजको अगुवाई गर्ने हो। अगुवा नै बिग्रेको स्थिति भयो भने, अगुवा नै अपराधी भयो भने, अगुवाले नै चाहिँ गलत दिशा सिकाउन थाल्यो भने क्या गर्ने?
जनताले के आश गर्छ?
त्यसैले गर्दा ढिलो गर्नु हुँदैन, यसमा छिटो निर्णय दिनुपर्छ भन्ने हो।
तपाईँ आफै पनि सामान्य प्रशासन मन्त्री हुनुभएको थियो।
भएको
त्यस्ता घटना अहिले जुन आइरहेछ नि पोखराको मालपोतको सरुवा यता त्यता, तपाईँलाई पनि त्यस्ता अफर त आयो होलान् कि आएनन्? आउँछ कि आउन्न त्यो मन्त्रालयमा?
मलाई त त्यतिखेर भरत सुवेदीको नाम त सुन्नु भएको छ, जसलाई मैले दण्डित गरेको हुँ।
हो।
सबभन्दा ठुलो अफर गर्ने मान्छे उनी, सबभन्दा ठुलो अफर गर्ने मान्छे हुन्। साइकलबाट महल र गाडीमा पुर्याउँछु भनेर ब्ल्याक लेभल लिएर मेरो क्वार्टरमा आउने पनि हुने हो। जबकि मैले जिन्दगी मेरो छेउमा पनि त्यो चाहिँ धुम्रपान र मद्यपानदेखि त्यति टाढा हो। अब हुँदा हुँदा मेरो परिवारलाई अन्त लगेर पनि त्यतिखेर कन्भिन्स गर्न कोसिस गरेको थिएँ। त मैले परिवारले सुनाए के भन्यो भनेको मैले सुनेको नसुने गरेँ भने त्यही कुरा मलाई चाहिँ यसो गर्नुपर्छ भनेको भए त्यही दिन तिम्रो र मेरो छोडपत्र हुन्थ्यो
ए
है, मैले जीवनकालमै भने हुँ। त्यस कारणले मेरो परिवारले यस्तो कुरामा होइन, बरु चाहिँ पुरै पछाडिबाट र एकदम ब्याकअप गरेर ढाडस दिएर जुझ्नुपर्छ भने कस्तो लाग्यो होला मन्त्री क्वार्टरमा। तपाईँ अहिलेको समयदेखि 24 घन्टाको पाहुना मात्र हो यो पृथ्वीमा भनेर भन्दाखेरि पनि कस्तो भयो होला। त्यो कुरा परिवारले पनि सुनेको छ है। त हामी रेसिस्ट गऱ्यौँ, काम गर्ने तरिकाहरू चाहिँ पुर्यायौँ। पछिल्लो पटक पनि त म मन्त्री भएकै बेलामा चाहिँ मेरो मन्त्रालयमा 3-4 चोटि मलाई मार्ने प्रयास भयो। अब एकजना त उपसचिव भएको मान्छेले यत्रो त्यो पेचकस हुँदैन त्यो लिएर बच्न आइपुगे, यहाँ पनि बच्नु परेको स्थिति थियो। अर्को कर्मचारी बनेर मेरो कोठामा चाहिँ बम फिट गर्न गएको, त त्यो के हो भने गेटको सेक्युरिटीले थाहा पाए, गेटको सेक्युरिटीले थाहा पाए। म पुग्नुभन्दा पहिल्यै टोटल मन्त्रालय खाली गरेर अनि सर्च गरे, सर्च गरेर अनि क्लियर गरेपछि अनि मात्रै चाहिँ त्यो दिनदेखि चाहिँ अलि बढी चाहिँ हो। सिंहदरबारमा म पुगेपछि यति धेरै भिड हुन्थ्यो कि पहिलाको सामान्य प्रशासन मन्त्रालयमा त्यो जुन सिंहदरबारको गेटमै पहिला थियो, त्यहाँ चाहिँ असारको अन्तिम भयो भने मेलै लाग्थ्यो।
हो,
मैले मेला लाग्न दिइनँ। केही गडबड हुन्छ भने कम्पाउन्डमा पहिलोचोटि सबै ठाउँमा सिसी क्यामेरा फिट गर्ने भने मै हुँ। त्यतिखेर सामान्य प्रशासन मन्त्री भएको बेलामा गराएको। त्यति गर्दा पनि कर्मचारीहरूले त घेरे घेरे तालचाल लगाए, मन्त्रालयमै तालचाल लगाए। वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो। मैले भने सिंहदरबारमा मन्त्रालयमा ताला लाग्ने भयो र मन्त्रालय असुरक्षित भयो भने छेउमा गृह मन्त्रालय र गृहमन्त्रीको के हुन्छ भन्ने कुरा मैले बोलौँ भनेपछि उहाँले चाहिँ डिएसपीको कमान्डमा मैले तोकेको व्यक्ति बाहेक एक हप्तासम्म कसैलाई इन्ट्री गर्न नदिनु भनेर पुरै एरिया नै खाली गर्नु परेको थियो, किनभने त्यसरी दबाब सिर्जना हुन्छ है।
त्यो स्वार्थ समूहले मात्रै त्यस्तो गर्छ कि राजनीतिक नेतृत्वले पनि त्यस्तो भूमिका निर्वाह गर्छ?
अब राजनीतिक पार्टीका पनि कोही नेताहरू आइहाल्छन्, कर्मचारी त दिनका दिन आउने नै भयो।
होइन, अरू पार्टीका नेता आफ्नै पार्टीका, आफ्नो पार्टीको आफूभन्दा माथिल्लो नेताले यो गरिदिनु पर्यो भनेर त्यो प्रभाव चाहिँ हुन्छ कि हुन्न?
अरू अब मलाई भन्नुहुन्छ भने मैले लडाइँ लड्दा, यो भरत सुवेदीको केसको लडाइँ लड्दाखेरि मेरो आफ्नो पार्टीको पनि, म अरूको त कुरै गर्न छोडिदिउँ, आफ्नै पार्टीको 25 जना सांसद, 10 जना केन्द्रीय कमिटीको सदस्य अनि 3 जना थाई कमिटीका मान्छे, आफूभन्दा सिनियर नेताहरू सबै उसको पक्षमा आएर दबाब दिन्थे, सबै उसको पक्षमा आएर दबाब दिन्थे। त मैले चाहिँ कुनै दबाबले मलाई काम लाग्दैन। अझै उनको ब्याकअपमा के थियो भने लोकमान सिंह कार्की थियो।
त्यो बेला
त्यो बेला लोकमान सिंह कार्की अख्तियारको प्रमुख थिए। मेरो सचिवलाई र मेरो सहसचिवहरूलाई एक दिन बिराएर
बयान
अख्तियारमा बोलाउँथे, बयान त लिँदैनथे, के गरौँ भन्ने त्यो मिलाउनु पर्यो भन्थे
10 पन्ने
तर्साउनलाई।
तर्साउनको लागि।
10 पन्ने भराउने कुरा पनि थिएन।
त्यो भराएको चाहिँ थिएन, तर्साएको मात्रै थियो। आएर म कहाँ सुनाउँथे, हजुर के गर्ने, तपाईँलाई डर लाग्छ भने चुप लागेर बस्नुहोस्, त्यहाँ जानु पनि पर्दैन, म छु भनेर, म छु भनेर। यो सबै कुरा त माथिल्लो नेतृत्वलाई पनि हामीले रिपोर्टिङ त गरिराखेका थियौँ नि है। पछि त उनीलाई रिटायर गरेर बिचरा बितेर पनि गए है, एउटा पाटो हो। अर्को पाटो मैले जब डिबिपिआरको सुरु गरेँ, मेरो बल्खुमा सिनियर 40 जना चाहिँ नेताहरूले बोलाएर तपाईँको ज्यान बचाउन सकिँदैन अब भनेर मलाई भने, बोलाएर आफ्ना सिनियर सबैले बोलाएर भनेका थिए एकै ठाउँ। पहिलोचोटि मैले त्यहाँ के भनेको थिएँ भने कि ठिक छ, म अगाडि बढेँ, यदि मलाई कसैले मारे भने हिम्मत हुनेले झन्डा ओढाउनु होला, कायर छेउमा नआउनु होला, कसैले न कसैले मेरो लासलाई खोलाको छेउमा त लगेर त पुर्याउला नि भनेर मैले भनेर यही भनेर सेल्युट गरेर हिँडेँ।
पार्टी अध्यक्ष पनि हुनुहुन्थ्यो।
त्यतिखेरका सबै थिए।
हजुर,
त्यसपछि त्यही दिन राज्य व्यवस्था समितिको मिटिङ थियो है, म मन्त्री उपस्थित हुनुपर्ने थियो, सबै मिडिया त त्यहीँ हुन्छ। त्यो कुरा चाहिँ फेरि मैले मिडियाको सामु त्यहीँ दोहोऱ्याएको। यसकारण म चाहिँ यो एउटा साधारण भाषामा भन्छ नि, कफन बाँधेर हिँडेको छु भन्ने भने जतिखेर पनि मर्न सक्छु भनेरै चाहिँ हिँडेपछि त अनि अगाडि बढेको थिएँ। कान्तिपुरले त्यतिखेर के निकालेको थियो भने हुटिट्याउले संसार थाम्दैन भनेर मेन न्युजै निकालेको थियो नि, यही विषयसँग जोडिएर। अनि चाहिँ मैले पास भएपछि जो लेख्ने हो नि उनलाई फोन गरेर भनेको थिएँ मैले, हुटिट्याउ कहाँ छ भनेर चाहिँ भन्दाखेरि अब अहिले त संविधानको 291 धारामा छ, अहिले त संसदभित्र चाहिँ अब गैर आवासीय अनुमति पत्र लिएकोलाई भोट पनि दिन लाउनु हुँदैन भनेर कानुनमा बहस चलिरहेको छ भने अब जनताले बुझ्ने र मैले सुरुवात गरेकोले गर्दाखेरि गौरव लाग्ने कुरा त छँदैछ।
हजुर, अहिले उठेको हट टपिक यो विषयमा हजुर कुरा गर्न चाहेँ। अहिले नेकपा एमालेमा विद्या भण्डारीले आफ्नो पार्टीको सदस्यता नवीकरण गरेर अस्ति असार 14 गते राजनीतिमा फर्किने कुरा घोषणा गर्नुभयो। अनि त्यस सँगसँगै अब भदौ 20 देखि 22 पार्टीको दोस्रो विधान महाधिवेशन हुँदैछ। अनि त्यसमा दुई कार्यकाल र 70 वर्ष उमेर हद कायम छ भने चाहिँ यद्यपि हाम्रो महासचिव शङ्कर पोखरेलले यो के अरे यो छैन भन्नुभएको छ, उहाँले उमेर हटिसकेको छ, अब यो लागू हुँदैन भन्नुभएको छ।
विधानबाट हट्या छैन भन्नुभयो।
केही हुनुहुन्छ लागू गर्ने पक्षमा हुनुहुन्छ, कोही हुनुहुन्छ लागू नगर्ने पक्षमा हुनुहुन्छ। यदि उमेर हद लागू भयो भने प्रधानमन्त्री केपी शर्मा ओली हाल पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको अध्यक्ष बन्ने बाटो बन्द हुन्छ, त्यसपछि विद्या भण्डारीको बाटो खुल्छ भन्ने कुराहरू आइरहेछ। के छ यसमा, यो उमेर हदको विषय के हुन्छ यसमा?
अब नेकपा एमालेको विधान अधिवेशन भदौ 20 देखि 22 सम्म छ, यही गोदावरीमा होइन। यसले मूलत सङ्गठनात्मक ढाँचा है को बारेमा विधानसँग जोडिएर चाहिँ हामी छलफल गरेर निर्णय लिन्छौँ। अब यसमा छलफल केन्द्रित हुनुपर्ने, नेता को बन्ने भन्नेतिर चाहिँ केन्द्रित भएकोले गर्दाखेरि यो कुबेलाको बोली हो भन्ने चाहिँ मलाई एउटा कुरा लाग्छ। अर्को कुरा के हो भन्दाखेरि नेकपा एमाले लोकतान्त्रिक पार्टी हो, त्यसकारण लोकतान्त्रिक प्रतिस्पर्धा हुन सक्छ, सधैँ सबै ठाउँमा सर्वसम्मति हुन्छ भन्ने होइन। अर्को कुरा, नेकपा एमालेमा अब राष्ट्रिय कहलिएका अपराधी खालका मान्छेहरू छन् भने तिनीहरूलाई प्रवेश निषेध होला, नभए सबकै निम्ति खुला हो। आस्था मान्ने नै पार्टीको विधानलाई मानेर विधानअनुसार चल्नेलाई खुला नै हुने कुरा हो, कसैको लागि बन्द हुने कुरा होइन। अब अहिले नेतृत्व चयनको विषय नभएकोले गर्दा बढी चाहिँ नेतृत्वको लागि बोलिराख्नु भएको कारणले गर्दा मैले कुबेलाको बोली भने है। अब के हुन्छ भने विधान अधिवेशन पश्चात महाधिवेशनको घोषणा हुन्छ। अहिले विचारको लागि मात्रै खुल्ला भएको हो, यो विचारको निम्ति, सङ्गठन ढाँचा काँचाको निम्ति खुल्ला भएको हो। अब त्यसपछि महाधिवेशनको खुला भएपछि हरेकले म यो ठाउँमा उठ्छु, विधान अनुरूप विभिन्न पदमा उठ्छु भन्ने कुरा स्वाभाविकै हो, आफूले भन्न पाउने कुरा हो लोकतान्त्रिक विधि र प्रक्रियामा। अब संसारको इतिहासमा हेर्ने हो भने प्राय चाहिँ राष्ट्रपति भएका व्यक्तिहरू चाहिँ फेरि पनि चाहिँ तल्लो पदमा चाहिँ आएको देखिँदैन। एउटा कहीँ कहीँ उदाहरण देखिन्छ है, एउटा दुईटा कहीँ कहीँ उदाहरण देखिन्छ। हाम्रो संविधानले के भनेको छ भने रोक त लगाएको छैन, तर एउटा प्रावधान के राखेको छ भने सक्रिय कुनै पार्टीको राजनीतिक नेतृत्वमा सक्रियता प्रदान गर्ने हो भने राजकीय सुविधाहरू सबै समाप्त हुनेछ। त्यसैले गर्दाखेरि अब उहाँको घोषणा उहाँको स्वयं घोषणा हो। अब जब महाधिवेशनको मिति डिक्लेयर हुन्छ, नेतृत्वको लागि लागेको मान्छेहरू चाहिँ डिक्लेयर गर्न पाउनुहुन्छ। अब त्यही सँगसँगै जो चाहिँ प्रतिनिधि चयन गर्ने समय पनि तोकिन्छ। प्रतिनिधि चयन गर्ने समय तोकेपछि त प्रतिनिधिमा चयन हुनु पर्यो है, प्रतिनिधिमा चयन हुनु पर्यो। प्रतिनिधिमा चयन दुईटा बाटोबाट हुन्छ, कि त हाम्रो निर्वाचनको विधिबाट हुन्छ है, कि त मनोनितबाट हुन्छ। कहिलेकाहीँ विवाद भयो भने मनोनित हुँदै हुन्न, सहमति भयो भने मनोनितबाट पनि केही प्रतिनिधिहरू 2-3% जति चाहिँ हुन्छ महाधिवेशनको निम्ति।
दुईटा बाटोबाट उहाँले इन्ट्री गर्नुपर्ने हुन्छ, हैन। इन्ट्री गरिसकेपछि म इन्ट्री गरेँ, महाधिवेशन प्रतिनिधि भए, अब म नेताको निम्ति चाहिँ म यो पदमा उठ्छु भन्ने हो। अब अहिले विधान अधिवेशनै भएको छैन है, त्यसमै छलफल छ, महाधिवेशनको डेटै क्लियर भएको छैन। तर नेता पहिले चाहिँ के हुन्छ भने सामान्य भाषामा भन्ने हो भने ल मानौ कि अब सुत्केरी हुने भयो भने थाहा त हुन्छ आजकल प्र्याक्टिकल्ली भन्ने हो भने 15 दिन पनि नपुगिकन पनि थाहा हुन्छ। तर छोरा जन्मिने कि छोरी जन्मिने भने त्यो 15 दिनमै त थाहा हुँदैन नि। त्यसैले गर्दाखेरि के हो भन्दाखेरि अहिले एउटा त यो कुबेलाको बोली हो है, यो भावना हो, कतिपय ठाउँमा आवेग छ है, कतिपय ठाउँमा चाहना छ। अब रह्यो 70 वर्ष कुरा, 70 वर्ष कुरा हो भने हाम्रो विधानमा थियो है, अहिले पनि विधानमा छ, तर बैठकले त्यसलाई चाहिँ अस्ति एकता गर्ने बेलामा सर्वसहमत गरेर निलम्बन गरेका छ।
निलम्बन।
र यदि त्यो आउने महाधिवेशनमा हटाएन भने अस्ति एकताबाट आएका साथीहरू पनि बिदा हुने स्थिति हुन्छ। अर्को कुरा, उमेर पुगेका पनि अहिले नेतृत्वमा रहेकाहरू 75% चाहिँ त्यो उमेरकै कारणले जान्छ, उमेरकै कारणले जान्छ। अनि के हुन्छ भन्दाखेरि हामी अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हेरौँ है। अब 25 वर्ष पुगेपछि सांसद भइहालिन्छ, 21 वर्ष पुगेपछि चाहिँ मतदाता भइहालिन्छ। अब 21 वर्षको उमेरमा चाहिँ पार्टीको अध्यक्ष भयो, प्रधानमन्त्री भयो है भन्ने कुरा चाहिँ 25 वर्षमा प्रधानमन्त्री भयो भन्ने चाहना होला, तर सबै ठाउँमा हुँदैन। र धेरै संसारको देशहरूमा अहिले हेर्नुहोस्, अमेरिकाको कति वर्षमा चलाइरहेछन्, भारतको कति वर्षमा चलाइरहेछन्, चीनको कति वर्षमा चलाइरहेछन्, पाकिस्तानको कति वर्षमा चलाइरहेछन्। त जन्मिँदै तीन पाते एकैचोटि त भन्छन् नि, हुँदैन नि, जन्मिँदै तीन पाते त हुँदैन। त्यस कारणले यहाँ परिपक्वता पनि चाहिन्छ। अब कहिलेकाहीँ देख्नुहुन्छ नि, ओ युक्रेन जस्तो देशको होइन कलाकारलाई राष्ट्रपति बनाइदिइसकेपछि राजनीतिक विश्लेषण नगरिकन देशै कहाँ पुग्ने स्थितिमा पुगेका छन्।
हाम्रा नेताहरू पनि कलाकार जस्तै बन्नु हो भन्छन्।
अब यहाँ त कस्तो छ भने जनतामा भन्नुहुन्छ भने सधैँ नयाँ खोज्ने, चुनाव आयो कि देशरी खानुपर्ने, मलाई सब चिज चाहिने, अनि जसलाई चुन्ने उसले धेरै खर्च पनि गर्नुपर्ने है, निजी रूपमा दिनु पनि पर्ने, अनि ऊ स्वच्छ पनि हुने। बेइमान पनि इमान्दार पनि एउटै मान्छे हुन सक्छ र? कि बेइमान हुन्छ कि इमान्दार हुन्छ? चुनावको बेलामा बेइमानी गरेर ल्याएर भए पनि देओस्, जितिसकेपछि इमान्दार होस् भन्ने हो भने यो सोचाइ नै गलत हो।
यस,
त्यस कारणले गर्दाखेरि अलिकति हाम्रो निर्वाचन प्रणालीमा पनि कमजोरी छ।
प्रणालीको कुरा।
अनि उही पशुपतिमा गयो, केही नचढाइकन आयो भने चित्त बुझ्दैन भने जस्तो नेता बनाउने बेलामा चाहिँ केही लिएन भने पनि अनि काम गराउने बेलामा पनि केही दिएन भने चित्त नबुझ्ने जुन प्रवृत्ति आएको छ, यो समाजको दोष हो र यसबाट चाहिँ नेताहरू पनि प्रभावित भएका छन् र इमान्दार मान्छे थोरै पाउने, बेइमान चाहिँ धेरै पाउने परिस्थिति सिर्जना भएको छ। त्यसैले गर्दाखेरि परिवर्तन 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 भनेर चाहिँ खोजिराख्ने। अब यहाँ देख्नुहुन्छ नि, गरी खानको निम्ति, चन्दा उठाएर जीवन चलाउनको निम्ति नेपालमा राजनीतिक पार्टीहरू दर्ता भएका छन्। जति दर्ता हुन्छन्, तपाईँ पत्रकार मित्रहरू हुनुहुन्छ, जति दर्ता हुन्छन् त्यसको आदि पनि चुनावमा जाँदैन र चुनावमा गएका मध्ये 10% पनि चाहिँ पार्टीहरू जितेर आउँदैन भने डिङ हाँक्नको लागि त थुप्रै छन्, च्याखे थाप्नको निम्ति त थुप्रै छन्। अनि त्यो च्याखे थाप्नेले राम्रो काम गर्छ।
दिङ हाँक्नेले राम्रो काम गर्छ र राम्रो काम र काम हुन दिन्छ र। त्यसैले गर्दाखेरि गठबन्धन गाँठागुठी हो, गाँठागुठी हो। मैले त भनिरहेको छु, गाँठागुठीले काम पनि गाँठागुठी नै गर्छ, गाँठागुठी नै गर्छ। त्यसैले गर्दाखेरि सिधा सपाट खोज्ने हो भने बहुमतको सरकार दिनुपर्छ र त्यसको त्यसपछि मूल्याङ्कन गर्नुपर्छ समग्रमा। अनि भएन भने विकल्प चाहिँ छँदैछ नि लोकतान्त्रिक प्रक्रियामा भन्ने अर्थमा बुझ्नुपर्छ भन्ने मलाई।
म अघिकै प्रसङ्गमा गएँ। अब अहिलेका प्रधानमन्त्री अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बारम्बार एउटा कुरा दोहोऱ्याइराख्नु भएको छ, अबको 24-25 वर्षसम्म ओलीको विकल्प छैन। अर्को कुरा, एमाले बिनाको नेपाल र ओली बिनाको नेकपा एमाले असम्भव कुरा भन्नुभएको छ। यसको अर्थ के हो? केपी शर्मा ओली जिउँदो रहनसम्म एमालेको नेतृत्वमा अरूको लागि ढोका बन्द हो?
अब कहिलेकाहीँ नेताहरूको बोली भावनामा बहकिएका हुन्छन्। अब एमाले लोकतान्त्रिक पार्टी भएकोले गर्दा देख्नुभयो होला नि हाम्रो दशौं महाधिवेशनमा सर्वसम्मत सर्वसम्मत हुन्छ। अब भोटिङ त गर्नै पर्यो। चाहना र भावना चाहिँ जस्ताको तस्तै कहिलेकाहीँ मेल खाँदैन। त्यसकारणले उहाँको व्यक्तिगत चाहनाको एउटा कुरा होला, तर पार्टी लोकतान्त्रिक भएकोले गर्दाखेरि त्यहाँ त जनप्रतिनिधिले गर्ला, प्रतिस्पर्धी पनि आउँछ। अनि प्रतिस्पर्धी चाहिँ बिनाको एमाले छ र प्रतिस्पर्धी विभिन्न पदमा हुन्छन्। त के हो भन्दाखेरि कहिले काहीँ भावनामा बहकिएर बोलिएका कुरालाई आफूले बोलेको कुरालाई आफैले जवाब दिन गाह्रो पनि हुन्छ है। अब यो लामो रस्साकसी त हामी दशौं महाधिवेशनमा हेरिसक्यौँ। ल न सर्वसम्मत गरौँ यो पदमा तपाईँ भनेपछि भीम रावलजीलाई उपाध्यक्ष भनिसकेपछि अनि उहाँले, म पनि अध्यक्ष मण्डलमै थिएँ, अनि उहाँले चाहिँ मेरो एकै भोट आओस् तर म उठ्छु। अब जित कसेपछि त भोटिङमा भयो,
त्यति बेला हुर्क्याएर हिँड्ने पात्र मात्रै तपाईँ पनि त हो नि एउटा पात्र।
मैले अलिकति घुर्काएर हिँडेकै हो भनेर हिँडेको, लुकाएर होइन, तर मैले पार्टीको विरोध गरेर हिँडेको होइन।
तर तपाईँलाई पार्टीले पत्यायो त्यो बेला।
अब पार्टी चाहिँ को पहिलो बैठक बसेपछि उहाँले चाहिँ निर्णय पनि गरिदिनु भयो, अनि चाहिँ जिम्मेवारी पनि दिनुभयो र अब यो सहित चाहिँ शपथ ग्रहण मेरै सामनेमा हुन्छ, ल आउनुहोस् भनेपछि कि त मैले पार्टी छोड्नुपर्ने स्थिति हुन्छ कि त सम्हाल्नुपर्ने स्थिति हुन्छ।
त्यसमा दोस्रो विकल्प रोज्नुभयो।
मैले पनि त्यतिखेर चाहिँ अलिअलि चाहिँ आफूलाई पनि लागेको कुरा चाहिँ भनेकै हो, स्यालुट हानेर हिँडेकै हो, सङ्गठित सदस्य भएर मात्रै बस्छु भनेर हिँडेकै हो है, ल गर्नुहोस् जे जे गर्न छ भनेर हिँडेकै हो, तर पार्टीको विरोध गरेर र कहिले पनि नहिँडेकोले गर्दाखेरि उहाँहरूले पार्टीको जिम्मेवारी र काम पनि एउटा महत्त्वपूर्ण क्षेत्रको जिम्मा लाएर अहिले गर्दैछ।
अघि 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 जोड्दै हुनुहुन्थ्यो नि हजुरले, केपी शर्मा ओलीको चाहना जे भए पनि पार्टीमा चाहिँ प्रतिस्पर्धा हुन सक्छ भन्ने सङ्केत गर्नुभयो। यसको मतलब आगामी अधिवेशनमा विद्या भण्डारी अथवा अर्को कोही व्यक्ति र केपी शर्मा ओली चाहिँका बिचमा प्रतिस्पर्धा हुने भयो है, चुनाव गर्नुपर्ने स्थिति हुने भयो।
होइन, मैले के यो एउटा उदाहरण सहित दशौं महाधिवेशनको भन्यो भने महाधिवेशन प्रतिनिधिलाई उठ्ने राइट त हुन्छ नि। राइट भएपछि जस्तै भीम रावलजीलाई राइट थियो,
तर उहाँलाई त पार्टीले पछि बर्खास्तै गर्यो। अब राइट भयो भने पनि उठ्यो भने कारवाही हुने होला एमालेमा।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तर एउटा कुरा गर्यो भने कारवाही हुन्छ।
ए
के हुन्छ भने सङ्गठित सदस्यता पनि म
छोडिदिन्छु भन्यो भने
छोडिदिने, म नेता चाहिँ भइराख्ने, न वैचारिक कुरा पक्रिने, न सैद्धान्तिक कुरा पक्रिने, न सङ्गठन पक्रिने, अनि
नेतृत्व विरुद्ध बोलिरहने।
बिहानदेखि बेलुकीसम्म चाहिँ नेता हुँ, भूपू नेता, अनि चाहिँ वर्तमानमा चाहिँ एमाले नसिद्ध्याइकन त म त
छोड्दैन,
छोड्दिनँ।
छोड्दै छोड्दिनँ। उहाँले बोलेरै जानुभएको हो।
भीमरावल त्यही भएर एमालेमा रहनु भएन।
एमालेलाई सिद्ध्याउने मेरो चाहिँ अब काम सुरु भयो भनेर बोलेर हिँड्नु भएको हो।
कर्तव्य नै हो।
अनि चाहिँ भुपू भनेर पूजा गरेर राख्न मिल्छ? अहिले देख्नुहुन्छ नि, एमालेकै मान्छे थिए नि सीपी मैनाली, नेतै थिए नि, आरके मैनाली नेतै थिए नि, है। उनीहरूले सबभन्दा कठिन सङ्घर्ष गरेको गणतन्त्र ल्याउनको निम्ति होइन, 14-14 वर्ष जेल पनि बसेको, जेल बस्नु भएको हो नि।
हो।
अहिले के को वकालत गर्नुहुन्छ?
अहिले हकीकत के छ?
हविगत के छ? कमजोर भएपछि राजतन्त्रको वकालत बिहानै बेलुकी राजतन्त्रको वकालत गर्नुहुन्छ। गणतन्त्रले उहाँलाई फापेन, फापेन। किन फापेन भने जिन्दगीभरि आशीर्वाद चाहिँ
तपाईँ लोकतान्त्रिक भन्नु, माधव नेपालहरू, झलनाथ खनालहरू, घनश्याम भूषालहरू अध्यक्ष ओलीको विरोध गरेको, उहाँ चित्त नबुझेको भनेर आवाज उठाउँदा उठाउँदै अन्तिममा संसदमा विपक्षमा भोट हाल्ने परिस्थिति अहिलेकै प्रधानमन्त्रीले निर्माण गरिदिनु भयो भन्छन्। तपाईँ लोकतान्त्रिक भनिरहनु भएको छ,
म आफै 8 महिना चाहिँ सबै नेतासँग 8 महिनासम्म पार्टी एकताको निम्ति म लागेको।
कुरा गर्नुभएको थियो। हो
3 चोटि केपी ओली कमरेड र माधव नेपालको भेट पनि गराएको तपाईँले विभिन्न होटलहरूमा देख्नु भएको छ है, भेट गराएको हो।
हो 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 हो, यहाँको भूमिका थियो त्यो बेला।
उहाँले त्यतिखेर फागुनमा नेतृत्व जिम्मा लाउने पनि भन्नुभयो। यति भनिसकेपछि उहाँले तात्तातै हात हातै भन्न थाल्नुभयो नि त, भेट हुन साथ हातमा हालिदिइहाल्नु भन्नुभयो।
अहिले भर्खर चाहियो, अहिले भर्खर चाहियो।
यही भन्नुभएको होइन, तपाईँहरूले सबैले सुन्नु भएको छ। त्यसपछि तैपनि के हुन्छ भने कति छिटो हुन्छ सकिन्छ भनेपछि माधव नेपालजीको घरमा ग्राउन्ड फ्लोरमा भेटघाट गर्ने ठाउँमा हामी ग्रुप भएरै बसेका थियौँ।
यो चाहिँ नेपालमा अहिले
एकैछिन ग्रुप भएरै बसेका थियौँ। त्यतिखेर फ्याट्ट उहाँले उठाएर के भन्नुभयो भने प्रचण्डजी त साक्षात नेपालको कालमार्क्स हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँको कुरा नमानिकन अगाडि बढ्नु हुँदैन भन्नुभयो। ए प्रचण्डजी कालमार्क्स नेपालको भनेपछि म पनि जङ्गिएर उठेँ, उहाँ पनि जङ्गिएर उठ्नुभयो। त्यसपछि त्यहाँ दिनदेखि चाहिँ ल जे जे हुन्छ हुन्छ सामना गरेर अगाडि बढ्नु सिर्जना भयो।
त्यसकै कारण अहिलेको परिस्थिति सिर्जना भयो।
चाहिँ के भइरहेछ भन्दाखेरि होइन, पछिल्लो समय या विगतदेखि यो मन्त्रालयमा मन्त्रीहरू होइन, वर्तमान भनौँ या भइसकेका मन्त्रीहरू यो काम गरेर भन्दा पनि स्टन्ट गरेर चाहिँ चर्चामा आउन खोज्ने के, राम्रो काम गरेर भन्दा पनि। अब तपाईँ पनि एकचोटि मन्त्री हुँदाखेरि साइकलमा यात्रा गरेर जो हिँड्नुभयो त्यो चाहिँ के थियो? यो चाहिँ अरू मन्त्रीभन्दा म फरक, यो साइकलमा यात्रा गरेर यो गिनिज बुकमा नाम लेखाउँछु भन्ने थियो कि यो काम गर्न सक्दैन, यो चर्चामा आउनलाई के थियो यो?
अब एउटा कुरा म प्रश्न बारम्बार भनिरहेको छु, अहिले झनै झनै 10 वर्षदेखि चाहिँ मिडियामा पनि भनिरहेको छु, कुनै लुकाएको छैन। मेरो प्यारो निजी साधन साइकल हो। अहिले पनि मेरो घरमा साइकल छ। म जिन्दगीमा सबभन्दा बढी निजी आफूले चलाएको हो भने साइकलै हो। म सधैँ मन्त्रालय साइकलमा चढेर गएको होइन, खास खास कार्यक्रमहरूमा साइकलमा चढेको हो। मन्त्रीबाट हटेपछि साइकल पनि चढ्छु, लिफ्ट पनि लिन्छु, साथीहरूको सहयोग पनि लिन्छु, टेम्पो पनि चढ्छु, बस पनि चढ्छु। होइन, मेरो निजी साधन केही पनि छैन। जसले जेमा चढाएर लग्यो त्यसमा म चढ्छु, प्रयोग गर्छु। तर मेरो निजी कुरा भन्नुहुन्छ भने सबभन्दा मनपर्ने भनेको साइकल हो, साइकल हो। तपाईँले अहिले पनि म मात्रै होइन, हाम्रो जननेता मदन भण्डारी उहाँ पनि प्राय साइकलै चढ्नुहुन्थ्यो। महासचिव भइकन पनि काठमाडौँमा साइकल चढ्नु भएको थियो। अहिले पनि हेर्नुभयो भने त्यो साइकल पार्कमा राखेको छ। मदन भण्डारी पार्क चाहिँ यहाँ कोटेश्वरको महादेव थानभन्दा मुनिकोमा त्यो साइकल राखेकै छ।
तिनको
मेरो साइकल विराटनगरको मेरो घरमै छ है। अब धेरै दिनदेखि चाहिँ म आफै घरमा नगएकोले गर्दा धुलो मैलो लागेको होला, हावा छैन होला, ब्रेक नलाग्ने भयो होला, त्यो अलगै कुरा हो, तर साइकल नै हो। र कतिलाई भ्रम के छ भने सधैँ मन्त्रालय साइकल गयो, देशभरि साइकलमा गयो, विदेश पनि साइकलैमा गयो भने म साइकल यात्री होइन, तर आफ्नो प्यारो त हुन्छ नि, स्टन्ट गर्नु पनि थिएन।
स्टन्ट गर्नु पनि थिएन।
तर मैले के हो भने अहिले पनि हेर्नुहोस्, विकसित मुलुकहरूमा धेरै मान्छे साइकल चढ्छन् नि, जिम जानुभन्दा साइकल चढ्नु सजिलो हो नि, सजिलो हो। तर कसैले कहिलेकाहीँ मलाई होच्याएर पनि हेर्छन्, कहिलेकाहीँ म देख्छु महँगा महँगा गाडीमा गइरहेको बेला कसैले मलाई मोटरसाइकलमा चलेर अथवा पैदल हिँडिरहेको देखेपछि हा गरेर चाहिँ गरिरहेको देख्छु। कति नै ठुलो भयो भने दुई चारजना त त्यो हा गर्ने त जेल परिसक्यो अपराध गरेको हुनाले गर्दा। अपराध गरेर गाडी चढ्नु, महँगो घरमा बस्नु, आफ्नो लाइफ स्टाइल विचित्रको देखाउनु, समाजभन्दा बाहिर देखाउनु, आफ्नो आम्दानीभन्दा बढी देखाउनु भनेको अपराधीहरू अपराध गरेर जेल पुगिरहेका छन्, फेरि पनि भविष्यमा कति पुग्छन् भने ठेगान छैन।
अब अन्तिम अन्तिमतिर पनि छौँ हामी। यो निजामती, सङ्घीय निजामती विधेयकको कुरा पनि यति बेला चर्चामै छ। कुलिङ पिरियडको जुन 2 वर्षे समय राखिएको थियो त्यसमा जसरी बदमासी भयो भन्ने कुरा छ, लेकिन बदमासी कर्मचारीले गरे, मन्त्रीले गरे अथवा सिङ्गो संसदले नै यसमा घोटाला गर्यो भन्ने कुरा अझै प्रष्ट रूपमा बाहिर खोलिसकेका छैन। यसलाई छानबिनको लागि एउटा कमिटी पनि बनेको छ, समिति पनि बनेको छ। यहाँ पनि सामान्य प्रशासन मन्त्री बनिसकेको व्यक्ति हो। यो के हुँदो रहेछ? यो कर्मचारीले देश चलाइरहेछ कि नेताले देश चलाइरहेछ कि अथवा बाह्य शक्तिले देश चलाइरहेछ? कहाँनिर हामी यसमा चुक्यौँ?
अब मलाई भन्नुहुन्छ भने यो समिति नै बनाउनु पर्दैन थियो। हाका हाकी देखिरहेछ, हाका हाकी देखिरहेछ,
को हो त्यो व्यक्ति भनिदिनुहोस् न।
जसले सही गर्यो ऊ हो, दुईजनाको सही हुन्छ, दुईजना नै हो
समिति सभापति र सचिवको
सचिवको। अनि उहाँहरू दुवैजनालाई आँखाले हेरेर सही गर्नुभयो कि आँखाले नहेरिकन सही गर्नुभयो? अन्धो थिएँ, अरूले भनेको हुनाले गर्दाखेरि मैले जहाँ भने त्यहीँ सही गरिदिएँ, जिम्मेवारी पुरा हुन्छ? सचिव म पनि अनपढ हुँ, अन्धो थिएँ, सही गरिदिएँ भने हाकाहाकी होइन, सही छ कि छैन?
छ।
हाकाहाकी होइन।
यही दुईटा पात्र हुन्।
समग्रमा निर्णय गरिसकेपछि पहिलो यी दुई पात्र नै हुन्, पहिलो यी दुई पात्र नै हुन्, दण्डित हुनुपर्ने यिनीहरू नै।
उसो भए ढाकछोप गर्न लाग्यो छानबिन
अब अर्को कुरा म यहीसँग भन्छु कि विगतमा पनि मैले एकचोटि व्यवहारेको छु,
हो।
पास भयो म सही गर्दिनँ, म टाइप गर्दिनँ भन्थेँ, मैले नै हो आजको आजै निकालेर आजको आजै दण्डित गरेर तपाईँले जनप्रतिनिधिले गरेको निर्णय म सही गर्दिनँ, म पठाउँदिनँ भन्ने होइन। सचिवले सही के कुरामा गर्ने हो भने जनप्रतिनिधिहरूले यो निर्णय गरेका हुन्, ऊमाथि रिस्क होइन, उसले निर्णय गर्ने होइन, उसले त फरवार्ड मात्रै गर्ने हो, फरवार्ड मात्रै गर्ने हो। अब कुरा आयो, मैले विगतमा भने नि यसरी चाहिँ अप्ठ्यारो बनाउँदाखेरि मनोवैज्ञानिकमा छ कि कतिपय कर्मचारीहरूमा यी राजनीतिकहरू केही बुझ्दैन, जे गर्दा पनि हुन्छ भनेर, जे सही गराउँदा पनि हुन्छ भनेर। अनि सही गर्नेले जिम्मा लिनुपर्छ कि पर्दैन? मै भोगेको छु मन्त्रालयमा, मैले निजामती ऐन संशोधन गर्नुपर्छ भनेर मेरो जानासाथ मेरो स्टार्टै गरे हो।
हो।
मलाई के पेपरमा सही गर्न लगाए लिएर आएका थिए भने मेरो सचिवले तत्कालीन सचिवले अहिलेलाई सङ्घीय मामलासँग कुनै ऐन कानुन संशोधनको आवश्यकता नभएको भनेर सही गर्न ल्याएको थियो।
उसो भए ठकुवाका
मैले यो किन लिएर आएको हो भनेर फाइल फालेपछि मेरो त टोटल मेरो योजनामा त पानी फेर्दिनँ, त मैले चाहिँ कुनै संशोधन गर्नु छैन, ऐन कानुनै नयाँमा चाहिँ परिवर्तन गर्नु छैन भनेपछि त मेरो दृष्टिकोणको ठिक उल्टो भएन। अर्कोतर्फ म भन्न चाहन्छु, जब सङ्घीय मामला पनि म मन्त्री भएँ 74मा, त्यसपछि के भयो भने हाई लेभल ब्युरोक्रेसीले चाहिँ मलाई के भन्यो भने कर्मचारी समायोजन यो नातिको पालासम्म पनि हुँदैन हजुर, यसमा हात नहालौँ। हात नहालौँ भने मैले भने संविधानमा तीन तह भनेर आइसक्यो, हातै नहाल्ने हो भने त सङ्घीयता त भएन, स्थानीय तह पनि हुने कुरा भएन, केन्द्र मात्रै लिन्ठिङ लिन्ठिङ हल्लिने स्थिति भयो। अनि के भनेको हो भनेको मैले मेरो टेबलमा लाइन कोरेर महाभारतमा को कता थिए भने होइन, कि कौरवतिर लाग्ने कि पाण्डवतिर लाग्ने, यही न हो। अनि मैले के भने भने तपाईँ सघाउनेमा लाग्ने कि विरोधीमा लाग्ने? विरोधीमा लाग्ने हो भने म सचिवबाट हटाइहाल्छु, अरू को को नसघाउने हो म सरुवा गरिहाल्छु, काम गर्नेलाई लिएर आउँछु भनेपछि
भनेको ब्युरोक्रेसी त्यति हाबी छ।
त्यति हाबी हुन्छ ब्युरोक्रेसीका मान्छे। मैले आफ्नो कानले मसँग छलफल गरेका छन्, होइन 2-4 वर्षमा त राजा आइहाल्छ नि भनेर चाहिँ यसरी ब्युरोक्रेसीको मान्छे पनि छलफल गर्ने छन्। त मानसिकता के हुँदो रहेछ भने भूत बनेको कुरा चाहिँ अझै उनको दिमागबाट भूत निक्लेकै छैन, वर्तमानमा बाट भविष्यतिर जाने सोचै हुँदैन। मलाई एक दिन मुख्य सचिवले भन्नुभएको मलाई याद छ, मान्यज्यू मन्त्रीज्यू तपाईँले चाहिँ यो दिवाल पछाडि के छ भने राजनीतिज्ञहरूले सोच्ने हो, हामी त त्यो दिवालमा के छ भने मात्रै सोच्ने हो। त्यस कारणले हाम्रो सोच र तपाईँहरूको सोच मिल्दै मिल्दैन, हाम्रो त्यति फराकिलो सोच हुन्छ भने त्यसै कारणले गर्दाखेरि अहिले जिम्मेवारी लिनुपर्ने बेलामा म कहिलेकाहीँ देख्छु नि, सन्तान आफूले जन्माएको हुन्छ, रिस उठेपछि अथवा के यो मेरो छोरै होइन भनिदिन्छ, यो मेरो छोरी नै होइन भनिदिन्छ।
लगाउँछ अर्कालाई।
त्यसरी गैर जिम्मेवार बन्न पाइन्छ? त्यसैले गर्दाखेरि गल्ती गर्नेले स्वीकार गरेर, छिट्टै स्वीकार गरेर मबाट गल्ती भयो यसलाई करेक्सन गरौँ भन्ने हो भने त्यो जायज कुरा हो। नभए एउटा गल्ती छोप्नको निम्ति अर्को पनि गल्ती गर्यो, अर्को पनि गल्ती गर्यो, गल्तीमाथि गल्ती गर्दै गएपछि समय पनि खान्छ, समय पनि लाग्छ, परिणाम पनि अलि ढिलो त आउँछ तर दण्डितै भएर आउँछ।
यो यहाँको समग्र राजनीतिक विषय भयो, अरू समसामयिक विषयको पनि कुरा भयो। केही समय अगाडि मात्र यहाँले सबैभन्दा प्रिय मान्छे जीवनसङ्गिनी गुमाउनु भयो। झन्डै झन्डै लामै समय उहाँको स्याहार सुसारमा यहाँको समय बित्यो। तपाईँसँग विद्रोह गर्ने, खास गरी विभेदका विरुद्ध विद्रोह गर्ने एउटा मुटु, अर्को मुटु माया गर्ने चाहिँ साह्रै धेरै माया गर्ने मुटु पनि रहेछ। मुटु हराएको मानिस त्यो दिन अब कहिले आउँदैन, सम्झना आइरहन्छ, माया मारेर गयो। यो पछिल्लो समय यहाँले व्यक्त गरिरहेका, अभिव्यक्त गरिरहेका विचार।
अहिले पनि म घटीमा दिनको एकचोटि रुन्छु, नभए कहिले 3-4 चोटि नै, यसरी आवाज आउने गरी नै हो। मैले जब त्यो मेरो आँसु रोक्नकै लागि मैले त्यो लेखेको हो। कहिले काहीँ देख्नुहुन्छ होला, त्यो राति 3 बजेकै होला, कहिले 5-6 बजेको होला, कहिले बेलुकीको होला। पीडा कति भइरहेछ भने सीमा छैन। अब भौतिक रूपमा सामने नभए पनि जब म मेरो प्याड निकाल्छु, मोबाइल निकाल्छु अनि केही पढ्न थाल्छु। हिजो मात्रै एउटा समाचारले निकालेको थियो त्यो संवेदना पत्रहरूको बारेमा पनि, जहाँ गए पनि त्यो त देखिहाल्छ।
पत्रै हो।
त्यसैले गर्दा कति पीडा छ भन्ने यसको सीमै छैन। कतिले त कमेन्टमा बुढा बौला छन् भन्ने पनि भन्छन्, लेख्छन्। एक दुईजनाले त लेखेछन् त्यही दिन अरू बेला महिला सती जान्थे, यसपालि पुरुष सती गएको भए पनि हुन्थ्यो भनेर त्यसरी पनि लेख्ने गरेका छन्। समाज विचित्रको छ, त्यो विचित्र विचित्र देखिने भयो। तर अहिले पीडामै छु र मैले मेरो ब्याकअपमा मेरो परिवार थिए। अब अहिले बाउ छोरी मात्रै छौँ। अब छोरी त यो बिचमा 8 किलो घटिछ, यसै दुब्लो पातलो ज्यान 8 किलो घटिछ। अब अहिले पनि म राति धेरै सुतेको दिन हो भने 3 घन्टा नभए 4 घन्टा नभए निद्रा राम्रोसँग लागिरहेको छैन। तर यथार्थ के हो भने अब भौतिक शरीर त छैन, तर सम्झना र जिम्मेवारी दुइटै बाँकी रहेकोले गर्दा मैले उहाँको चाहना, भावना र जिम्मेवारी पूर्वक मैले पुरा गर्ने प्रयत्न गर्छु र मैले रोएर मात्र बिताएको छैन र काम पनि गर्दै गइरहेको छु। यदि रोएरै बिताउने भएको भए तपाईँहरूको बिचमा पनि आउने थिएन, कति समय भइसक्यो। त्यस कारणले अब म कामको गतिलाई पनि बढाउँदैछु।
यहाँले त्यहीँ सँगसँगै लेख्नुभएको जस्तो विमला चाहन्थिन् कतै घुम्न जाउँ, जीवनको कुरा गरौँ, तर कहिल्यै जुरेन।
अब हामी ढिलो बिहा गरेकोले गर्दाखेरि भन्थे नि, हाम्रो त हनीमुनै पनि भएन, होइन कहीँ घुम्न जाउँ पनि भएन। जति ठाउँ घुमियो सरकारी उसमै घुमियो, देशभरि घुम्दाखेरि मन्त्री हुँदाखेरि लगिदिन्थे, विदेशमा हुँदाखेरि लगिदिन्थे। त्यहाँ पनि के हुन्थ्यो भने मसँग कुराकानीमा त बस्न दिन्थेन, बाहिर राख्थे, ल न साथीहरू अलिक घुमाइदिनु भने। सँगै घुम्नु र एक्लै घुम्नुमा त फरक हुन्छ, निजी जीवन र सार्वजनिक जीवनै फरक हुन्छ है।
फरक हुन्छ।
त्यसैले गर्दाखेरि अब सबभन्दा चर्को भनिन् म कोटेश्वरमै बिहा गरेर भाडाको घरमा भित्रिआइएको, मन्त्री पनि त्यहीँदेखि भाडाको घरमै भएको, अब मेरो मृत्यु पनि भाडाकै घरमा हुने भयो भन्ने चाहिँ उनको एउटा थियो। अर्को कुरो, पहिला वडाध्यक्ष भएकोले गर्दा कुनै राजकीय पदमा फेरि पनि गएर सेवा गरौँ भन्ने स्वाभाविक थियो। त्यो चाहिँ कुर्दा कुर्दै चाहिँ जीवन बित्यो। अब अर्को कुरा के थियो भने कि एउटा चाहिँ बास चाहिँ काठमाडौँमा होस् भन्ने थियो। अब त्यो पनि पुरा भएको छैन।
स्याहार सुसार त तपाईँले एउटा श्रीमानले गर्नुपर्ने भन्दा धेरै गर्नुभयो पनि भन्छन्, त्यस्तो कुनै अन्तिम समयको कुनै त्यस्तो यादहरू?
अब यहाँले हेर्नुभयो होला कि जुन अहिले जुन 14 लाख भ्यू आएको छ कुलेखानीको, हल्का जिउ दुखिरहेको छ भन्ने त्यतिखेर चाहिँ थियो। त्यो पनि 150 साथीहरू सहितै हामी आवासीय कार्यक्रम सहितै गएको थियौँ त्यो बागमतीका, त्यहीँनिरको त्यो हो। अर्को लास्टमा देख्नुभयो होला मैले गुराउँदै गरेको त्यो नगरकोटको हो।
हो,
नगरकोटमा हामी 125 जना महासचिव सहितको आवासीय नै राखेर त्यहाँ गएपछि, नगरकोट गएपछि, यसपालि गएपछि म पुरा निको भइहाल्छु भन्ने उनको 4-5 दिनदेखि थियो। त्यस कारण त लिएर जाने, बिस्तारै लिएर गयौँ। त्यो 2 गते हामी दिउँसो गएको थियौँ। त्यो कुराउँदै गरेको 3 गतेको फोटो हो त्यो रिसोर्टको। त्यसपछि आएपछि म चाहिँ डेरामा चाहिँ राखेर अनि एउटा अन्तर्क्रिया कार्यक्रम थियो त्यही च्यासलमा। प्रकाश शरणजी र हाम्रो शङ्कर पोखरेलजी सहित मैले नै आयोजना गरेर त्यहाँ पुगेको थिएँ। बोल्दै थिएँ, छिटो आउनु न, मलाई चाहिँ अब हस्पिटल लानुपर्छ कि क्या हो मलाई भनेर चाहिँ फोन गरेपछि म छोट्याएर आएँ। आएपछि अनि हस्पिटल लिएर गएँ। पहिला सिभिलमा गएँ, हाम्रो अलि आइसियुहरू त्यसरी छैन भनेपछि टिचिङ लिएर गयौँ। टिचिङमा लगेपछि उतैको उतै फेरि डेरा फर्किने स्थिति भएन। अब दिनको 200-300 साथीहरू नै दिनभरि नै त्यहाँ रहनुहुन्थ्यो। राति पनि कमसेकम 10 जना कुरेको कुरे स्थिति, जम्मै डाक्टरको टिमहरू सबै लागेको एउटा स्थिति हो। भिआइपी ट्रिटमेन्टै भएको हो। दिनको झनै झनै भन्ने हो भने सुरुमा दिनको 1.5 लाखको दरले औषधि चलेको, पछि त सबै जोड्दाखेरि 13 दिनमा त 13 लाख जति औषधि मेडिसिनमै चलाएको। पछि मलाई एउटा कुरा भनेकी थिइन्, म यदि केही भयो भने कुनै दिन चाहिँ मलाई बिहाको ड्रेसमा बेहुली भनेर सजाएर मात्रै घाट लानु भनेको थियो। त्यस कारणले मैले परिवारको सदस्यहरूलाई जुन बेला विवाहको लुगा लगाएको थिएँ ती सबै सेम चाहिँ त्यही लाउन लाएँ। अब सबै कुरा सजाउन त सक्यो, तर त्यो बिहामा एउटा चिज म पनि अलि सुरुमै बिर्से थिएँ। त्यो बिहाको दुवोको माला जरीसहित थियो, त्यो चाहिँ विराटनगर थियो। अब त्यो राखेर ल्याउने पनि कुरा भएन, नभए त्यहाँबाट पनि सजाएर हस्पिटलदेखि सजाएर लिएर आयौँ। र आर्यघाटमा पनि त्यो राजकीय सम्मानमा एउटा बिगुल फुक्ने बाहेक अरू सबै गरे हो, बिगुल फुक्ने बाहेक अरू सबै गरेको हो। अब आर्यघाटमा पनि नेताहरू पनि पुग्नुभयो, अब पुग्न नसक्ने चाहिँ क्रियापुत्री भवनमा पुग्नुभयो, राजकीय पदका पनि पुग्नुभयो, पार्टीका पनि पुग्नुभयो। झनै झनै चाहिँ पूर्वका त काङ्ग्रेस माओवादीकादेखि लिएर सबै नेताहरू पुग्नुभयो है, हस्पिटल पनि पुग्नु भएको छ। त्यहाँ पनि एउटा कुरा के देखियो भने सङ्कुचित व्यवहार मेरो मसँग जोडिएर कसैले गरेको देखिएन, फरासिलो भएरै गर्नुभयो। अब यो मायाको डिग्री पनि समय अनुकूल फरक फरक हुँदो रहेछ। त्यसैले गर्दाखेरि अब बिहा गर्ने उमेरको मायाको डिग्री र उत्तरार्धको मायाको डिग्री, बिरामीको मायाको डिग्री र भौतिक शरीर सकिएपछिको मायाको डिग्री त फरक हुँदो रहेछ। कसले कति रेसिस्ट गर्छ भन्ने कुरा त्यो व्यक्ति व्यक्तिमा भर पर्ने कुरा हो है। कतिपय देखिरहेका छौँ, हस्पिटलमा पनि देख्यौँ कि बिरामी भएपछि आफन्तहरूले छोडेर हिँड्ने। अब मैले त अन्तिमसम्म अहिलेसम्म पनि मैले बिर्सिन सकेका छैन र सम्झिरहेको छु। सम्झेपछि मैले मेरो चाहिँ त्यो अरूको निम्ति होइन, मेरो चाहिँ मन शान्तिको निम्ति मैले राखेको स्ट्याटसहरू।
हस्, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।